सम्बोधन गरेँ। समय धेरै अगाडि बढिसकेको छ। सर्वप्रथम त म यो आयोजक साथीहरूलाई यो ऐतिहासिक कार्यक्रम सञ्चालन र सम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। वास्तवमा यस किसिमको सम्मेलन हुनु अत्यन्त जरुरी छ। हामीसँग भएको ज्ञान, सिप हस्तान्तरण र पुस्तान्तरण हुँदै जानुपर्छ, अनि मात्र हामीले सस्टेनेबिलिटी अथवा दिगो विकासलाई सोच्न सकिन्छ। आज हामी जहाँ छौँ, जे छौँ, हाम्रो पुर्खाको कारणले छौँ। त्यस्तै गरिकन हाम्रो सन्तति र हाम्रो सन्ततिको भविष्य हाम्रो हातमा छ। आज यो सम्मेलन गर्दै गर्दा बाँसको महत्त्व, बाँसको प्रयोगको बारेमा र बाँसको क्वालिटिजहरू, यसको विशेषताहरू, यी सम्पूर्ण पक्षमा विविध छलफल भएको र यसबाट हामी सबैले ज्ञान हासिल गर्न पाएको अवस्था छ। र सर्वप्रथम त बाँसले वातावरणीय पर्यावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने कुरा हामी सबैलाई थाहा छ। र वातावरणीय समस्या वास्तवमा विश्वमै एकदमै हामीले भोग्दै आइरहेका छौँ। यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, यो बाढी, पहिरो, हिमाल पग्लिने सबै कुरा। र सस्टेनेबल वर्ल्डको कल्पना गर्ने हो भने हामीले यस किसिमको संरक्षण, यस किसिमको सम्मेलन गर्नु जरुरी छ र बाँसले यसको महत्त्वपूर्ण भूमिका खेल्दछ। र वास्तवमा यस किसिमको सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि हामीले भएको थाहा छ, होइन? जस्तै पेरिस कन्फरेन्स 2015मा पनि धेरै सम्झौताहरू भएको थियो। तर जुन सम्झौतालाई अहिले युनाइटेड स्टेट्स, जसले संसारकै दोस्रो सबैभन्दा बढी पोल्युसन उत्पादन गर्छ, उसले उनीहरूबाटै यसको विद्रोह, एग्रिमेन्टलाई विद्रोह गर्ने काम भएको छ। तर यसो भन्दै गर्दा मलाई लाग्छ हामीले वातावरण संरक्षण सम्वर्धन गर्नुपर्छ हाम्रो भावी सन्ततिको लागि। यो विश्व, यो समाज, यो मुलुक बस्न योग्य बनाएर जान सक्नुपर्छ। त्यसकारण हामी सबैले जसले जेसुकै गरौँ, तर हामीले आफ्नो स्तरबाट आफ्नो क्षमताले भ्याएसम्म हामीले यो काममा लागिराख्नुपर्छ। र दिक्तेल नगरपालिकामा आज यो जुन सम्मेलन सम्पन्न हुन गइरहेको छ र यो सम्मेलन आयोजना गरेर जुन किसिमको ज्ञानलाई प्रवर्धन, सम्वर्धन र सञ्चार गर्ने कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ, यसको लागि नगर प्रमुख लगायत यहाँका सम्पूर्ण नगरवासीहरूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र बाँसको मैले यहीँ बस्दा बस्दै पनि अलिक कुराहरू धेरै सिक्ने मौका पनि पाएँ। हामी कहाँ बाँसको विभिन्न जाति पाइने, त्यसमा पनि बाँसको गोलाइ करिब करिब 3 फिटसम्मको पनि पाउने हामी कहाँ रहन्छ। र बाँसको प्रयोग।
प्रयोगको कुरा गर्ने हो भने खानको लागि तामाको रूपमा पनि प्रयोग गर्न सकिने र बाँसको कुनै पनि बाई प्रडक्ट पनि युज गर्न सक्ने रहेछ भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ। यसको पेपरको लागि, कपडाको लागि होइन, त्यसपछि झ्याल ढोकाहरू, घरको छाना, घर बनाउन, यी सम्पूर्ण कामको लागि र अघि भनि नै सक्नुभयो, जन्मेदेखि मृत्युसम्मको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। र बाँसको प्रयोग नेपालमा परापूर्वकालदेखि नै भएको पाइन्छ, भएको छ। र यस परिप्रेक्ष्यमा तर पनि हाम्रो मुलुकमा यसको सही ढङ्गबाट, भन्नुको अर्थ यसबाट हामीले जुन किसिमबाट आय आर्जन गरेर हाम्रो समाजलाई एक किसिमको आत्मनिर्भर गर्न सक्ने हो, त्यो गर्न हामीले सकिरहेका छैनौँ। हाम्रोमा आयात निर्यात पनि हुँदो रहेछ थोरै, तर निर्यातभन्दा आयात डबल हुँदो रहेछ। त्यस्तै गरिकन टुथपिक, मैले यो पनि हिजो मात्रै थाहा पाएको, टुथपिकको मात्रै पनि आयात हाम्रो 1.5 करोडभन्दा बढीको हुँदो रहेछ। यसमा हामी आफै नै लाग्न सक्छौँ नि, होइन? मलेसिया र इन्डोनेसियाहरू जस्तो मुलुकहरूले चाहिँ अन्तर्राष्ट्रिय बाँस र बेतको सामानमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरिकन आफ्नो मुलुकलाई थोरै भए पनि अथवा आर्थिक सम्पन्नतामा योगदान पुर्याउँदै आएको छ भने त्यस्तै गरिकन हामीले पनि यसमा गर्न कुनै गर्न नसक्ने असम्भव चाहिँ होइन, हामीले पनि गर्न सक्छौँ। यसको लागि हामीले हाम्रा बाँसमा काम गर्ने व्यक्तित्वहरूलाई सिप हस्तान्तरण गर्न सक्नुपर्छ र यसमा चाहिँ सिप महत्त्वपूर्ण छ र त्यसपछि आएर यसमा बाँसकै कोर्सेसहरू पनि डेभलप गर्न सकिन्छ। बाँसको फार्मिङ, बाँसको प्रोडक्सन, प्रोडक्टिभिटी बढाउन सकिन्छ। चाइना यस मामलामा सबैभन्दा अगाडि देखिन्छ, उसले स्टडीमा पनि अगाडि छ, टेक्नोलोजिकली पनि यिनीहरू यसमा धेरै अगाडि छ। हामीले वास्तवमा यहाँबाट पनि हामीले सिक्न सक्छौँ, नलेज ट्रान्सफर गरेर ल्याउन सक्छौँ र विश्वविद्यालयहरूले पनि यसमा यसको छुट्टै कोर्सहरूको व्यवस्थापन गरेर गर्न सकिन्छ। त्यस कारण शैक्षिक कार्यक्रमहरूमा समेत यसलाई हामीले संलग्न गरेर यसको प्रवर्धन गर्न सकिन्छ र हामीले बाँस विज्ञहरूको पनि प्रवर्धन गर्न जरुरी छ। र यति मात्र नभएर हामीले यस काममा लाग्नेहरूलाई एउटा प्रडक्टमा क्वालिटी इन्हान्समेन्ट र कम्पिटिटिभ प्राइस, यो दुईटा कुरालाई हामीले ध्यान दिनुपर्छ। प्राइस कम्पिटिटिभ र क्वालिटी, यो दुईटा गर्न सक्यो भने हामीले पनि हाम्रो बाँसको बजार राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न सक्छौँ र हाम्रो अर्थतन्त्रमा केही कन्ट्रिब्युट गर्न सकिन्छ। र यसको लागि सम्पूर्ण सरकारका तिनै तहको सहयोग जरुरी छ। अनुसन्धान संस्थाहरू, त्यस्तै गरिकन विश्वविद्यालयहरूको पनि यसमा कोलाबोरेसन, कोअपरेसन र तिनै तहका सरकारको सहयोग भएको खण्डमा नै हामीले यसलाई राम्रोसँग अगाडि बढाउन सक्छौँ। त्यस्तै गरिकन यसमा डेडिकेटेड इन्स्टिट्युसन्सहरू पनि लाग्न जरुरी छ। यो कुरा हाम्रो डिक्लेरेसनमा पनि आइसकेको छ र आजको जुन यो सम्मेलनबाट डिक्लेरेसन भएको छ, यसलाई हामीले कार्यान्वयन गर्नतर्फ सहयोग जुटाउँदै यो कामलाई अगाडि बढाउनुपर्छ। र यस्तो सम्मेलनहरू यो हाम्रो धेरैजसो सेन्ट्रलमा हुने गर्थ्यो भने अहिले यो मोफसलमा गर्नुभएको छ, यो पनि अत्यन्त सराहनीय छ। र यसले गर्दाखेरि यो क्षेत्रको बारेमा पनि जनमानसलाई जागरण हुने र यो ठाउँको इकोनोमिक एक्टिभिटिजहरू पनि बढ्ने हुँदा यस किसिमको सम्मेलन हामीले मोफसलमा गर्ने पनि प्रयासहरू गर्दै जानुपर्छ। र हामीले भोगेका सिकेका कमी कमजोरीहरूलाई अँगाल्दै अबका दिनहरूमा अझ यसलाई राम्रो गर्दै जानुपर्नेछ। र यो सम्मेलनको जुन रिजल्ट छ त्यसलाई हामीले एकदम कार्यान्वयनमा लान सकौँ, यही शुभकामना सहित। र यसमा मलाई यहाँसम्म यो मौका दिनुभएकोमा आयोजक साथीहरू सबैलाई।